धेरै धन्यवाद हाम्रो आदरणीय यस जुम मिटिङ सञ्चालिका हाम्रो एसआर श्री कोपिला बस्याल म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यस ग्रुपमा जति पनि हाम्रो आदरणीय अग्रज गुरुहरू हुनुहुन्छ, सर म्याडमहरू हुनुहुन्छ, भर्खरै स्टार भनौँ न भर्खरै नयाँ डिस्ट्रिब्युटरदेखि लिएर जति पनि न्यू पदहरू एचिभ गर्दै जानुभएको छ उहाँहरू सम्पूर्णलाई मैले एकमुष्टमा नमस्कार अनि हाम्रो महान कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सएन भन्न चाहे। आशा गर्छु यहाँहरू सम्पूर्ण सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अहिले चाहिँ मेरो बसाइ हाम्रो नेपाल घर चाहिँ बुटोलमै छ होइन, बुटोलमा बस्ने गर्छु। र त्यसै गरेर म यहाँहरूलाई चाहिँ म अगाडि बढ्ने अनुमति माग्न चाहे। यो डिएक्सएन प्लेटफर्ममा मलाई लिएर आउनुहुने मेरो स्पोन्सर जो हुनुहुन्छ आदरणीय एसटी मिस्टर चोकलाल भुर्तेल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ हुनुहुन्थेन भने मैले आज यो डिएक्सएन प्लेटफर्मलाई चिन्ने मौका पनि पाउँदिनँ थिएँ होइन। मेरो नाम चाहिँ मनिषा शर्मा, घर मेरो बुटोल र 2 वर्ष कुवेतको बसाइ सकिए पछाडि चाहिँ अहिले म नेपाल आफ्नो घरमा आएको छु र नेपालमै पनि यसलाई अगाडि बढाउँछु भनेर सोच बनाएकोले नै अहिले अगाडि बढिरहेको छु र त्यसमा हाम्रो सम्पूर्ण लिडरहरूले साथ सपोर्ट गरिरहनु भएको छ र आशा गर्छु अन्तिमसम्म पनि साथ सपोर्ट पाउनेछु भनेर। अनि मैले चाहिँ हाम्रो यो जुन हाम्रो डिएक्सएनको फाउन्डर हुनुहुन्छ आदरणीय हाम्रो दातुक डाक्टर लिम सियोजिन, उहाँको लागि कृपया सबैले एकपटक जोरदार ताली दिनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने उहाँ हुनुहुन्थेन त तपाईँ हामी आज यस जुम मिटिङमा पनि भइँदैन थियो। जुम मिटिङकै माध्यमबाट तपाईँ हामी एकअर्कामा परिचित छौँ, यसैको माध्यमबाट हामीले एउटा आफ्नो छुट्टै परिचय दिन पाइएको छ। किनभने पहिला मेरो मात्रै मनिषा शर्मा भनेर चिन्ने गर्नुहुन्थ्यो भने अब मेरो चाहिँ पछाडि कुनै मलाई चिनाउने मैले पद पाइसकेको छु। के को कारणले भन्नुहुन्छ भने तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, डिएक्सएनकै कारणले गर्दा। यसले गर्दा मैले मेरो पहिचान पाएको छु, यसैको कारणले गर्दा मेरो स्वाभिमान बढेको छ। त्यसैले पनि मलाई चाहिँ एकदम प्राउड फिल लाग्छ कि मैले यति राम्रो प्लेटफर्म पाएँ भनेर। र आजभन्दा अझ केही वर्ष अगाडि पाएको भए सायद अझ केही गर्थेँ कि भन्ने चाहिँ मनमा कौतूहलता चाहिँ लागिरहन्छ। तर ठिकै छ, ढिलै भए पनि मैले डिएक्सएनलाई चिन्ने मौका पाएँ। र म चाहिँ यो डिएक्सएनमा कसरी जोडिन पुगेँ, कसरी मलाई चाहिँ यो अझ राम्रो लाग्यो भन्नुहुन्छ भने म आज यहाँ सिकाउन भन्दा पनि आफै पहिला सिक्दैछु र सिक्दै सिकाउँदै गर्ने क्रममा जब मैले यो डिएक्सएनको बारेमा सुने, त्यसपछि अब गानोडर्मा गानोडर्मा भनेर सुनिसके पछाडि धेरैले डिएक्सएन डिएक्सएन गानोडर्मा भन्नुहुन्छ, के रहेछ त यो, पहिला त बुझ्नु पर्यो। अनि साँच्चै यसले कतिको काम गर्दो रहेछ त, यत्तिकै पो आफ्नो बिजनेस अगाडि बढाउनलाई भन्नुभएको कि अब बिचमा मार्केटिङ प्लानिङ भएका धेरै अब यस्ता कम्पनीहरू आए हराए, अनि त्यसले गर्दा पनि भोलि बिहान कोही मान्छेले मलाई औँला उठाउने काम त गर्नु भएन, त्यही भएर पहिला चाहिँ म आफैले बुझ्नु पर्यो के रहेछ भन्ने लाग्यो। अनि त्यो लागिसके पछाडि मैले हाम्रो यो गानोडर्मा जति पनि मिसाइएको प्रडक्टहरू छ आफूले सानो सानोबाट चाहिँ सुरुवात गरेँ। पहिला मैले सुरुवात गरेको प्रडक्ट चाहिँ हाम्रो यो गानोजी साबुनबाट मैले सुरुवात गरेको थिएँ। साँच्चै यसले काम गर्छ कि गर्दैन भनेर, किनभने त्यो समयमा मेरो अनुहारमा चाहिँ एलर्जी आएको थियो र मैले यसलाई चाहिँ यसले यदि यसको लेखाइ मलाई चाहिँ बुक दिनुभएको थियो मेरो लिडर जो मिस्टर चोकलाल भुर्तेल सर हुनुहुन्छ उहाँले। त्यस पछाडि त्यो पढिसके पछाडि यदि यसले भने जस्तो काम गर्ने हो भने त मेरो फेसको पिम्पल्स त यसले बिबिराहरू त हराउनु पर्यो, नत्र त यसले काम गरेको त हुँदैन, यो हावा नै हुने हो भन्ने लाग्यो। त्यसपछि मैले त्यही सानो साबुन लिएर आएँ अनि मैले त्यसलाई प्रयोग गरेँ। तर प्रयोग गरिसके पछाडि मैले त्यसलाई जसरी भनिएको थियो त्यसरी नै प्रयोग गरेँ। मैले पहिला लगाएँ, लगाइसके पछाडि पानीले पखालेँ, अर्को पटक फेरि त्यसैलाई फेस प्याकको रूपमा आफ्नो फेसमा त्यो गाज जुन फिज हुन्छ त्यसलाई लगाएर छोडिदिएँ। 20 देखि 25 मिनट पछाडि फेरि पानीले सफा गरिसके पछाडि त्यो चाहिँ दाग बस्न पाएन, त्यो बिबिरा जुन पहेँलो पिप जस्तो भरिएको थियो त्यो चाहिँ फुट्यो र रातो चाहिँ भयो। अनि रातो भइसकेको एकछिनपछि जब मैले त्यो पानीहरू पुछिसके पछाडि त्यो सुकेको जस्तो भयो र 7 दिनभित्रमा चाहिँ त्यो मेरो एकदमै कम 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 हुँदै गयो। अनि मैले एकदमै महसुस गरेँ कि साँच्चै प्रडक्ट चाहिँ आफैमा धेरै राम्रो रहेछ, त्यसैले मान्छेले डिएक्सएन डिएक्सएन भन्नुभएको रहेछ भन्ने चाहिँ भयो। र मैले मेरो स्वास्थ्य बिग्रिएको कारणले चाहिँ डिएक्सएनलाई चिनेको होइन, पाएको पनि होइन। मैले काम खोज्ने सिलसिलामा डिएक्सएनलाई पाएको हो। म देउसी भैलोको कार्यक्रममा गएकी थिएँ। पहिला त मेरो स्पोन्सरसँग मेरो भेट भएको भनेको हाम्रो यो रूपन्देही सेवा समाजको कार्यक्रम थियो, हामी त्यहाँ भेट भइएको थियो। हाम्रो सर त्यहाँको पनि सचिव हुनुहुन्थ्यो र म सहसचिव थिएँ। म त्यहीँ मेरो परिचय दिने क्रममा चाहिँ यतिको मान्छेलाई यो प्लेटफर्म चिनाइदिन पाए पार केही गर्नुहुन्थ्यो, पछिलाई पनि सम्झिने बाटो हुन्थ्यो, यतिको मान्छेले चाहिँ धेरै प्रगति गर्नुहुन्थ्यो होला भन्ने चाहिँ हाम्रो सरलाई लागेछ। र उहाँले पछि फेरि मैले त्यस्तै गर्दाखेरि मैले उहाँलाई चाहिँ कामको लागि नै फोन गरेँ, दाइ मलाई चाहिँ पार्ट टाइम चाहिएको छ, म विदेश कमाउन आएको मान्छे, मलाई यत्तिकै बस्न अल्छी लाग्यो, ल मलाई काम खोजिदिनुहोस् भन्ने क्रममा अनि उहाँले चाहिँ बहिनी तपाईँले पार्ट टाइम होइन गर्नुहुन्छ भने तपाईँको लाइफ टाइम नै तपाईँलाई चाहिँ पछि पनि इन्कम हुने काम छ, तपाईँले गर्नुहुन्छ भनेर उहाँले सोधिसके पछाडि मैले अनि भने होइन त्यस्तो लाइफ टाइम नै पछि आफूलाई इन्कमहरू आउने राम्रो हुने चाहिँ त्यस्तो के छ भनेर भनिसके पछाडि देउसी भैलोको कार्यक्रम थियो, मलाई देउसी भैलो खेल्न जाम भन्नुभयो, त्यसरी गइयो। मलाई थाहा पनि थिएन यो डिएक्सएनको हो भनेर, उहीँ गइसके पछाडि थाहा भयो। र त्यो जाने क्रममा पनि मैले चाहिँ यसरी आफ्नो प्रडक्टहरू किन्छे भनेर होला, म त मर्न परे पनि किन्दिनँ के अरे, यो भैलो हेर्ने हो जाने हो, आखिर यस्तो कार्यक्रममा लिएर आउनुभएको रहेछ भनेको व्यक्ति म आफै हो। सँगै जानुभएको दिदीलाई पनि सिम फालिदिने हो भाँचेर, कन्ट्याक्टमै रहने होइन, यो सब वाहियात हो दिदी, विश्वासै गर्ने होइन भन्ने व्यक्ति पनि म आफै हो। तर जब प्रडक्टको रिजल्ट पाएँ, रिजल्ट पाइसके पछाडि उहाँ दिदी मसँगै बस्नुहुन्थ्यो, अहिले उहाँ मसँगै काम गर्नुहुन्छ, मेरै बिजनेस पार्टनर हुनुहुन्छ हाम्रो आदरणीय धना परियार म्याम। अनि उहाँलाई पनि उचाल्ने फेरि व्यक्ति मै हो। पछि रिजल्ट पाइसके पछाडि होइन दिदी यो चाहिँ राम्रो रहेछ है भन्ने कुरा फेरि बिस्तारै मैले भन्न लागेँ। त्यस पछाडि मलाई हाम्रो मरन्जी जुस प्रयोग गर्न मन लाग्यो, मरन्जी जुस पनि प्रयोग गरेँ। त्यस पछाडि स्पाइरुलिना पाउडर, अब हाम्रो बाहिर त यो यहाँको जस्तो गोलीमा पाउँदैन, पाउडरमा पाउँछ, ट्याब्लेट हुँदैन त्यहाँ, त्यो पनि खाएँ। त्यो खाँदाखेरि मैले त्यति बेला लगभग 16 घन्टाको ड्युटी गर्थेँ। 16 घन्टाको ड्युटी गर्दा पनि मैले यो रमादानको टाइममा नै हो, खाना नपाएको बेलामा त्यही स्पाइरुलिना पाउडर मरन्जी जुसमा फिटेर खाँदै गर्दा 16 घन्टा बस्न चाहिँ पाइन्थेन, 1 घन्टा चाहिँ रेस्ट टाइम भनेर छुट्याइएको थियो। 15 घन्टा ननस्टप उभिएर काम गर्दाखेरि पनि मलाई त्यति खासै मेरो शरीरलाई चाहिँ थकावट महसुस भएन। अनि मलाई त्योबाट पनि एकदमै झन् अझ प्रेरणा बढ्यो, साँच्चै कति राम्रो रहेछ त, कस्तो राम्रो प्रडक्ट रहेछ त यो भन्ने चाहिँ मनमा जाग्यो। त्यस पछाडि म आफूले मात्रै प्रयोग गरेर हुँदैन, मैले यसको बारेमा अब अझ धेरै बुझ्नुपर्छ। अनि म जस्तै धेरै दिदीबहिनीहरू हुनुहुन्छ जसलाई प्रडक्टको आवश्यकता छ, तर बाहिरका मार्केटको जति पनि प्रडक्टहरू छ त्यसले गर्दा चाहिँ उहाँहरूको जुन विश्वास छ त्यो चाहिँ घटेको हो। तर उहाँहरूलाई आत्मविश्वास दिलाउन सकियो भने त प्रडक्ट नराम्रो त रहेन रहेछ भन्ने कुराहरू चाहिँ मलाई लाग्यो। त्यस पछाडि मैले बिस्तारै बिस्तारै जो भेटिनुहुन्छ उहाँहरूसँग कुरा गर्न लागेँ होइन, छोरी मान्छे छोरा मान्छे जो पनि भेट हुनुहुन्थ्यो मैले कुरा गर्न लागेँ। मलाई के लाग्यो भने म आफू मात्रै स्वस्थ भएर हुँदैन, अनि हाम्रो जुन अब हाम्रो फाउन्डरकै जुन योजना छ संसारभरिका व्यक्तिलाई चाहिँ स्वस्थ राख्ने होइन, उहाँले आफ्नो आमालाई पनि दिएको वचन, आफ्नो आमाले लिनुभएको वचन कि कुनै पनि आमालाई चाहिँ यसरी रोग लाग्नु भएन, आमा सँगसँगै छोरा छोरी कसैलाई पनि रोग लाग्नु भएन भन्ने चाहिँ अब हामीमा त्यो ज्ञान आउनु पर्यो। अनि मैले पनि त्यही सोचेर जुन मूल मन्त्र छ होइन, पहिला चाहिँ मेन फोकस भनेको स्वास्थ्यलाई नै गर्ने हो। मान्छेलाई स्वास्थ्य चाहिएको छ, तर स्टार्टिङमै हामीले यसको आम्दानीतिर गएर कुरा गरिदियौँ भने त्यहाँनिर कुरा बिग्रिन्छ। अनि यो म आफूले महसुस गरेको कुरा होइन, म आफ्नो अनुभव भनिरहेको छु हजुरलाई। त्यहाँ धेरै व्यक्तिहरू आउनुभएको थियो जसलाई स्वास्थ्य चाहिएको थियो होइन, तर सुरुवाती चरणमा अब जानिएन पनि, सिकाइको कमी, अब आफैले ज्ञान नलिएको हुँदा पनि त्यो भोग्नु पर्यो होइन। एउटा सर आउनुभएको थियो जसलाई उहाँको बच्चालाई चाहिँ आफ्नो स्वास्थ्य, उहाँको बच्चालाई केही गर्दा पनि स्वास्थ्यमा सुधार आएको थिएन। त्यस पछाडि मैले उहाँलाई म डिएक्सएन अफिस जाँदै गरेको बेलामा चाहिँ बसमा भेटाएर कुराकानी गर्दै गर्दा मैले यो कुराहरू खोल्दै गएँ। उहाँले के भन्नुभयो भने मेरो बच्चालाई ठिक हुन्छ भने मैले जति खर्च लागे पनि खिलाउँछु भन्नेसम्म उहाँ पुग्नुभयो। अब यो कुरा चाहिँ मैले पहिला अब भन्नु हुँदैन थियो, स्वास्थ्य सम्बन्धी त कुरा गरियो, तर पछाडि हजुरले यो खाँदै गर्दा पछि हजुरलाई इन्कम पनि हुँदै जान्छ भन्दा बित्तिकै उहाँले भनेपछि यो प्रडक्टले काम गर्दैन, यो इन्कमको मात्रै माध्यम हो भन्ने उहाँलाई माइन्डमा बस्दियो। त्यसपछि उहाँ एकदमै कन्ट्याक्ट विहीन भइदिनु भयो, नत्र प्रडक्टसम्म लैजान तयार हुनुभएको व्यक्ति। अनि त्यसरी अब हराउनु भयो, तर ठिकै छ, ढिलो चाँडो उहाँ कोही न कोहीको माध्यमबाट जोडिन त जोडिनुहुन्छ। संसारभरका मान्छेलाई चाहिँ स्वास्थ्य चाहिएको छ, डाक्टर स्वयंलाई त स्वास्थ्य चाहिएको छ भनेपछि हामी त सामान्य व्यक्ति भइहाल्यो, अझ धेरै कुराहरूको ज्ञान छैन, हामीलाई त झन् चाहिने नै भयो। र जति खानाहरू छ, हामीले फेर्ने सास लिने यो अक्सिजन पनि त एकदमै प्रदूषित छ होइन, त्यसले गर्दाखेरि पनि हामीलाई धेरै असरहरू गरिरहेको छ। बाहिर त झन् पिउने पानीहरू बोतलकै हरेक कुरा प्लास्टिकमै प्याक भएको खानाहरू खानुपर्छ। गर्दा आफ्नै स्वास्थ्यसँग जानी जानी खेलवाड गर्दै काम गर्ने हो है। गर्दा यहाँ वृद्धदेखि बालकसम्म हरेकलाई चाहिँ स्वास्थ्य चाहिएको छ। र मैले पनि जसरी लाइभहरूमा बस्ने गर्छु, त्यहाँ पनि मैले चाहिँ कहिल्यै पनि जस्तो धेरै सर म्यामहरूको मुखबाट सुनेको हुन्छु, आम्दानी पनि हुन्छ त, तपाईँले आम्दानीलाई पनि भन्ने गर्नुहोस् भन्नुहुन्छ, तर म भन्दिनँ। किनभने जो मान्छेलाई स्वास्थ्यमा परिवर्तन ल्याउनु छ उहाँले त पहिले आम्दानीतिर जानुहुन्न नि त, उहाँलाई चाहिएको स्वास्थ्य हो। र हाम्रो खास मेन पहिलो उद्देश्य भनेको पनि सबैजनालाई चाहिँ स्वस्थ राख्ने हो, आफू पनि स्वस्थ रहने र अरू जति हुनुहुन्छ उहाँहरूलाई पनि स्वस्थ राख्ने हो। हो त्यो कारणले गर्दा पनि मैले कहिल्यै पनि बरु हजुरहरू घरमा हुनुहुन्छ, यदि तपाईँहरूलाई रोजगारको आवश्यकता छ, हामी जस्तै काम गर्न चाहनुहुन्छ भने अफिसमा आउनुहोस् भनेर मैले यो किसिमले चाहिँ भनेको हुन्छु होइन। काम गर्न मन लाग्ने म आउँछु, तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस् भन्नुहुन्छ, मैले बायोमै मेरो वाट्सएप नम्बर पनि छोडेको छु, हजुरहरूले आफैले पनि चेक गर्न सक्नुहुन्छ। आउने त्यसरी आउनुहुन्छ, अफिस भिजिट गर्नुहुन्छ, राम्रो लाग्नेले गर्नुहुन्छ, राम्रो लाग्दैन भने जानुहुन्छ। धेरै हामीले कर गर्नु पर्दैन, तर एक दिन चाहिँ उहाँ अवश्य जोडिनुहुन्छ, तर त्यो बेला उहाँहरू पछुताउनुहुन्छ। किन भन्दा त्यो समयमा म जोडिएको भए त मैले अहिले अलि प्रगति गरिसक्थेँ भन्ने चाहिँ उहाँहरूलाई पक्कै पनि लाग्छ होइन। जोड्न नसक्नु त्यो अब आफैमा पनि कमी कमजोरीहरू भएर पनि होला। म आफू धेरै लाइभमा टाइम दिने भएको हुँदा जुम मिटिङहरू धेरै एटेन्ड गर्न पाएको पनि हुँदिनँ। र हाम्रो यहाँ हाम्रो ठाकुर प्रसाद सर हुनुहुन्छ, म उहाँलाई धेरै नै एकदमै याद गरिरहेको हुन्छु होइन। र मलाई के लाग्छ भने हामी यो डिएक्सएनमा सफल हुनलाई एकदमै धेरै लाखौँ मान्छेको भिड चाहिँदैन क्या हामीलाई। हजुर, हामीले चाहिँ मर्दाखेरि हामीलाई लाखौँको भिड पनि चाहिँदैन। तपाईँ हामी जीवित रहँदाखेरि हामीले के जिन्दगीमा 6जना मान्छे कमाइएको छैन त? सोच्नुपर्ने कुरा। तपाईँ हामीले मात्रै राम्रो काम गर्ने 6जना मान्छे कमाइएको रहेछ भने त्यो जस्तो राम्रो कुरा अरू केही पनि होइन जस्तो चाहिँ मलाई लाग्छ। म आफूले सोचेको कुरा है। मरेपछि त थाहा पाइँदैन, 2जना आउन्, घरको एकजना सदस्य लगेर जलाउनुहुन्छ, काज क्रिया गर्नुहुन्छ, सकियो। तर जीवित छँदाखेरि त आफूलाई 6जना बनाइएको रहेछ कि रहेन रहेछ त होइन। आफूले मान्छे कति कमाइयो भनेर आफैलाई थाहा दिने सिस्टम पनि हो के यो चाहिँ। मैले चाहिँ कतिजनाको मन जितेको रहेछु त भनेर भनेपछि सोच्दाखेरि चाहिँ हामीलाई धेरै ज्ञानहरू दिएको छ डिएक्सएनले। अब जस्तो मेरै बोलीमा पनि अब भनौँ म बोलिरहेकी छु, तर म यो त फटाफट यसरी बोल्न त जानेको होइन, जान्न त म अहिले पनि सिकाइकै क्रममा छु, तर यति पनि हजुरहरूको माझमा आएर मैले आफ्नो अनुभव सेयर गर्न पनि त मलाई यही डिएक्सएनकै then हो। र यस्ता म जस्ता धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ जो आफ्नो नाम भन्न डराउनुहुन्छ, जसलाई जुम मिटिङ फर्स्टमा एटेन्ड गर्दा लाग्छ यहाँ चाहिँ भाषण गर्नु पर्दो रहेछ। धेरैले भन्नुहुन्छ ओहो म्याडम त्यहाँ त भाषण गर्नु पर्दो रहेछ, त्यहाँ त के के नमस्कार भन्नु पर्दो रहेछ, अध्यक्ष सदस्यहरू पनि हुनुहुन्छ कि, हामीलाई त त्यस्तो आउँदैन भन्नुहुन्छ। तर त्यो चाहिँ होइन, त्यस्तो अध्यक्ष सदस्य भन्ने हाम्रोमा हुँदैन। यहाँ चाहिँ काम गर्दै गइसके पछाडि आफूले पद पाउने हो, त्यो बिस्तारै हुँदै जान्छ। तपाईँ बस्नुहोस् सुन्नुहोस् भनिसके पछाडि उहाँहरूले भन्नुहुन्छ होइन हामी देखिएपछि फेरि बोल्नुहोस् भन्नुभयो भने कसरी बोल्ने पनि भन्नुहुन्छ। तर त्यस्तो आत्तिनु पर्दैन। जतिजना यदि नयाँ हुनुहुन्छ भने है, हामी यहाँ सबै एकदमै पोख्त भनेको त अब म त झन् भर्खरै 1 वर्ष पुग्दैछ होइन, त्यति पोख्त मान्छे चाहिँ होइन, म सिक्ने क्रममा छु। मलाई हजुरहरूले सिकाउनु पर्छ र सिकाइ सिकेर कहिल्यै पनि सकिँदैन। ज्ञान जति दिनुहुन्छ हजुरहरूमा पनि ज्ञान भरिन्छ, मैले जति ज्ञान लिन्छु ममा अझै सिकाइको चासो चाहिँ बढ्दै जान्छ र गर्ने मान्छेलाई चासो लाग्छ पनि, यो के हो, त्यहाँ किन यस्तो लेखिएको छ, यो प्रडक्टको चाहिँ यहाँनिर किन यस्तो छ, तर यसरी भन्दा चाहिँ किन भनिएन, त्यो चाहिँ लाग्दो रहेछ के। र जो आफू माथिको स्पोन्सर हुनुहुन्छ त्यस पछाडि उहाँलाई पनि बल्ल के लाग्छ त भन्दा, ल सिक्नेले चाहिँ चासो देखाएको छ, मैले सिकाउनु पर्छ है भन्ने उहाँहरूलाई पनि लाग्छ। सिक्नेले हामीले मतलबै गरिएन भने स्पोन्सरले कसरी सिकाउनुहुन्छ त, के सिकाउने, कुन टपिकमा सिकाउने, तपाईँमा कुन कुराको कमी छ, हामीमा के कुराको कमी छ उहाँलाई त थाहा हुँदैन। उहाँ त यसै लिडर त बन्नु भएको होइन, उहाँमा त एकदमै ज्ञान भरि भराउ छ होइन। विशेष गरेर म चाहिँ मेरो स्पोन्सरलाई एकदमै धेरै धन्यवाद दिन्छु, किनभने यति राम्रो प्लेटफर्म सायदै यो वर्ल्डमा अन्त कहीँ छैन जुन हाम्रो यो डिएक्सएन छ है। म अब नेपाल आइसके पछाडि पहिला बाहिर भन्दा पनि आफ्नै घर परिवार र आफन्तबाट चाहिँ सुरुवात गर्दैछु र हाम्रो भोलिको जुन प्रोग्राम छ त्यहाँ पनि मैले आफ्नै आफन्तहरूलाई नै बोलाएको छु। यदि उहाँहरूले बुझ्नुभयो भने ठिक छ, जहाँसम्म लाग्छ बुझ्नुहुन्छ, बुझ्नु भएन भने पनि त्यो पछि आफैलाई पछुतोको बाटो र बुझाउन नसक्नु, उहाँहरूले बुझ्नु भएन भनेको चाहिँ ममा ज्ञानको कमी भयो, ममा के कुराको कमी भयो, त्यो कुरालाई चाहिँ म आफैले आफूलाई प्रश्न गरेर आफैभित्र आफैलाई निहाले भने चाहिँ बल्ल ममा अलिकति भए पनि ज्ञान चाहिँ थप हुने हो भन्ने चाहिँ मलाई लाग्छ होइन। अनि त्यस्तै गरेर मैले चाहिँ प्रडक्टहरू यसरी प्रयोग गरेँ। अनि मैले जुन यो मरन्जी जुस प्रयोग गरेँ, मलाई चाहिँ पहिला नेपालमा हुँदा 6 पटकसम्म जन्डिस भएको थियो है। म 6 पटक जन्डिस पीडित लागेको थियो। कुवेत गइसके पछाडि मलाई जन्डिस फर्किन्छ भनेर। अनि मम्मीहरूले नि भन्नुहुन्थ्यो खाडीमा चाहिँ एकदमै जन्डिसै नभएकोलाई पनि जन्डिस हुन्छ अरे छोरी, तिमी त 6-6 पटक जन्डिस भएको मान्छे, गाह्रो हुन्छ क्यारे भन्नुहुन्थ्यो। तर पनि म डराई डराई अब ठिकै छ मम्मी, जन्डिस हुन्छ भनेर कामै नगरी बस्ने कुरा त भएन, मेरो बसेर स्यालेरी आउने त होइन, काम चाहिँ गर्नै पर्यो भन्ने कुराहरू गर्दै गर्दा आफ्नो ख्याल गर भन्नुहुन्थ्यो, पानी पिउ भन्नुहुन्थ्यो। अनि मैले ठिकै छ, पहिला मेरो अब जन्डिस भनेपछि त कलेजोसँग सम्बन्धित समस्या हो, अनि लिभरलाई हाम्रो यो कलेजोलाई ठिक गर्छ भने पछाडि मलाई त्यो पनि खानु मन लाग्यो। र मलाई अझ विशेष त्यो कलेजोलाई भन्दा पनि त्यही त हो नि, छोरी मान्छे अब अलिकति नक्कली भइन्छ होइन, अलिकति राम्री हुन मन लाग्छ, उमेर जतिसुकै बढोस्, उमेर बढ्दै गए पनि मलाई मेन्टेन गर्न पाए हुन्थ्यो, अलिकति म अलिक बुढी हुन नपाए हुन्थ्यो भन्ने त जसलाई नि लाग्ने। अनि मलाई चाहिँ विशेष गरेर के कारणले मरन्जी जुस प्रयोग गर्न मन लाग्यो भने त्यसले चाहिँ हराएर गएको हाम्रो अनुहारमा चाहिँ चमक लिएर आउँछ, एन्टी एजिङको काम गर्छ भन्दा बित्तिकै म आफू पेसाको हिसाबले पहिला नेपालमा पनि म 8 वर्ष यहीँ नै पार्लर गरेको, म ब्युटिसियन भएको हुँदा पनि ल ठिक छ यसको चाहिँ काम राम्रो रहेछ, म प्रयोग गरेर हेर्छु, यसले फेसमा ग्लो चाहिँ ल्याउँछ कि नै भन्ने त्यो कारणले गर्दा नि मैले मरन्जी जुसलाई चाहिँ अझ बेसी प्राथमिकता दिएँ र मैले सेवन गरेँ। त्यो सेवन गरिसके पछाडि मैले करिब करिब 1 महिनाभित्रमा चाहिँ आफ्नो फेसमा अलिकति भए पनि चमक आएको जस्तो मलाई चाहिँ महसुस भयो। महसुस भइसके पछाडि अनि मैले त्यो फेरि बुकहरू रिड गर्न लागेँ, युट्युबहरूमा गएर हेर्न लागेँ। अनि यो स्पाइरुलिना र जुन मरन्जी जुस छ यो दुईटालाई चाहिँ फिटेर हामीले हप्तामा एक पटक मात्रै हाम्रो फेसमा लगाइयो भने पनि यसले फेसमा एकदमै चमक लिएर आउने काम चाहिँ गर्छ है। मैले आफूले लिएको अनुभव हजुरहरूलाई भन्दैछु। जसलाई अनुहारमा चमक लिएर आउन मन छ भने त्यस्ता चाहे हाम्रो पुरुष दाजुभाइ सर म्याडमहरू जति पनि हुनुहुन्छ यहाँ होइन, हजुरहरूले हप्ताको एक पटक मरन्जी जुसमा हाम्रो स्पाइरुलिना पाउडर यहाँ ट्याब्लेटमा छ, त्यसलाई कुटेर अथवा त्यो कुट्नु पर्दैन भने त्यही मरन्जी जुसमा चाहिँ यहाँहरूले फिटेर लगाउनु भयो भने हामीले लगाएको कम्तीमा करिब करिब 25 देखि 30 मिनट चाहिँ राखेर सफा पानीले धुँदा मात्रै पनि हाम्रो फेसमा केही न केही परिवर्तन आउँछ। अनि त्यस्तै गरेर हाम्रो जुन यो हामीले खाँदै गरेको लिन्ची ब्ल्याक कफी 2 in 1 छ, यो लिन्ची ब्ल्याक कफी 2 in 1 लाई पनि यहाँहरूले त्यही स्पाइरुलिना अनि यो ब्ल्याक कफी त्यस्तै गरेर चाहिँ मरन्जी जुस होइन, यिनीहरूलाई फिटेर लगाउनु भयो भने हाम्रो यो जुन कफी छ यसले स्क्रबको काम गर्छ। जुन स्क्रबको लागि धेरै महिला दिदीबहिनीहरू पार्लर धाउने गर्नुहुन्छ होइन, त्यता पैसा खर्च गर्नुहुन्छ। तर यही भित्रको प्रडक्टलाई हामीले लगाउन जानियो, अलिकति चासो त्यतातिर दियो भने पनि हाम्रो पार्लरमा फाल्ने पैसा यतै खनाउन सकियो। यता खनाउँदाखेरि के भयो त, पछिबाट पैसा हामीलाई फेरि फर्केर आउने काम पनि भयो। अनि त्यस्तै गरेर हामीसँग रहेको छ यो अकुवा जेल।
है। म अब एलोभेराकोतिर गएँ, जुन ब्युटी प्रडक्ट छ, म चाहिँ ब्युटी प्रडक्ट नै भन्छु यसलाई होइन, स्किन केयरको प्रडक्ट। हामीसँग रहेको जुन यो क्लिन्जिङ जेल छ, यसले फेसवासको काम पनि गर्ने भयो र यो हरेक दिन प्रयोग गर्न पनि मिल्यो। तपाईँहरूले साँझ बिहान प्रयोग गर्नुहोस्, हजुरहरूको स्किनमा कुनै पनि किसिमको यसले समस्या देखाउँदैन, भएको समस्यालाई ठिक गर्छ होइन। यसले पनि फेसमा टलक लिएर आउने काम गर्छ। तर मान्छेको जात अलिकति बाँदर जात हो पनि भन्नुहुन्छ बुढा पुरानाले, तर हो कि जस्तो पनि लाग्छ कि मान्छेलाई के हुन्छ भने मैले भर्खरै प्रयोग गरेको, मलाई भर्खरै भर्खरै रिजल्ट चाहियो भन्नेहरू पनि हुनुहुन्छ। तर त्यस्तो हुँदैन, अलिकति समय त लाग्छ नि त। मार्केटको विभिन्न किसिमको यस्तो केमिकल युक्त प्रडक्टहरू हामीले युज गरिएको हुन्छ कि यो घाँटी कालो हुन्छ तर अनुहार कालो मान्छे छ भने पनि त्यसको अनुहार रातो बनाइदिएको हुन्छ होइन। अब गोरो मान्छेको त कुरै नगरौँ, झन् एकैछिनलाई राम्रो अथवा राम्री बनाइदिन्छ, नबनाउने होइन, तर घाममा गएर हामी 5 मिनट पनि उभिन सकिँदैन। किन भन्नुहुन्छ भने हाम्रो घामको अहिले विकिरण तत्त्वहरू त्यस्तै, अब वातावरण प्रदूषण छ, त्यही माथि त्यही प्रदूषण सँगसँगै हाम्रो त्यो घामको किरण हाम्रो फेसमा पर्दाखेरि त्यो जति पनि विकिरण तत्त्वहरू छ सबै हाम्रो फेसमा आउने गर्छ, हाम्रो छालामा आउँछ। फेसमा मात्र नभएर जति पनि हाम्रो शरीरको जुन यो हाम्रो छाला छ, छालामा आउने गर्छ र त्यसैले के गर्छ भने हाम्रो शरीरलाई बिस्तारै, हाम्रो यो छालालाई बिस्तारै बिस्तारै ड्यामेज गराउँदै लैजान्छ। र जुन महिला दिदीबहिनी पुरुष दाजुभाइहरूको ओइली स्किन छ, जसको यो तेलहरू निस्किन्छ, चिपचिप खालको अनुहार छ, त्यस्तो खालको अनुहारलाई डढालिदिने अनि त्यसैमा फेरि त्यसैको रूपबाट चाहिँ बिस्तारै बिस्तारै त्यसलाई चाहिँ रातो गराउँदै लैजाने र पछि कालो रूपमा लिएर आउँछ र जसलाई हामीले चाया पोतो भनेर पनि नाम दिने गरिएको छ। र त्यो जब एकदमै पुरानो भइसके पछाडि जिद्दी भएर बस्छ के, त्यसलाई जान छुट्न एकदमै टाइम लाग्छ होइन, वर्षौँ लगाएर हामीले बिगारिएको छ। अनि तत्कालै मलाई चाहियो भनेर त जति स्ट्रङ प्रडक्टले पनि त तत्कालै त दिन सक्दैन नि त, तर यहाँको प्रडक्टले कुनै न कुनै रिजल्ट चाहिँ तत्कालै दिएको हुन्छ हामीलाई होइन, तत्कालै दिएको हुन्छ। अब हामीले चाहिँ जस्तो फेसवासको कुरा भयो, फेसवास गरिसके पछाडि तपाईँ हामीलाई हाम्रो स्किनलाई एकदमै आवश्यक हुन्छ टोनर होइन, हाइड्रेटिङ टोनर। हाइड्रेटिङ टोनरमा चाहिँ एमोनो एसिड, एलोभेरा, त्यस्तै गरेर विभिन्न किसिमको जडीबुटीहरूको मिश्रणबाट चाहिँ यसलाई एउटा यो तरल पदार्थमा चाहिँ यसलाई निर्माण गरिएको छ। र यो टोनर पनि लगाउँदाखेरि तपाईँ हाम्रो चाया पोतो धेरै एकदमै गाढा खालको भइसकेको छ भने पनि हजुरहरू यसलाई दिनमा 3 पटक प्रयोग गर्ने गर्नुहोस्। हजुरहरूको त्यो बिस्तारै बिस्तारै मधुरो हुँदै जान्छ। जुन एकदम डार्क बनेर बसेको दागहरू छ त्यो बिस्तारै चाहिँ एकदमै मधुरो हुँदै जान्छ। अनि त्यस्तै गरेर ओपन पोर्सहरूको मात्रा ठुलो छ भने त्यसलाई पुर्ने कामहरू गर्छ। हाम्रो फेसभित्र भएको फोहोर मैलाहरू जति छ त्यसलाई निकाल्ने काम गर्दछ होइन। अनि पछि के गर्छ त भन्दा यसले पनि हाम्रो फेसमा चाहिँ चमक लिएर आउने काम गर्दछ। बिस्तारै बिस्तारै फेसमा चमक आउन सुरु गर्छ। यो त भयो हाइड्रेटिङ टोनर। हाइड्रेटिङ टोनर पछि तपाईँ हामीहरूले युज गर्नुपर्ने, छुटाउन नहुने भनेको चाहिँ मोइस्चराइजिङ क्रिम है, जुन हाम्रो एलोभेराको यो ह्यान्ड एन्ड बडी लोसन भनेर छ, हजुरहरूले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। एकदम राम्रो रिजल्ट छ है। मैले चाहिँ यसलाई सुरुमा फेसमा भन्दा पनि कस्तो छ रिजल्ट भनेर आफ्नो यो हातमा चाहिँ ट्राई गरेको थिएँ। हातमा लगाएर हेर्दाखेरि लगाएको यो जुन हाइड्रेटिङ टोनर पछाडि लगाएको मोइस्चराइजिङ क्रिम छ, त्यो क्रिम चाहिँ एउटा हातमा लगाएँ, अर्को हातमा चाहिँ यत्तिकै छोडिदिएँ। अनि पछाडि आफैले आफ्नो हातमा यसरी राखेर हेर्दाखेरि चाहिँ एकदमै फरक पाइयो। लगाएको एकछिनमा नै फरक पाइयो। लगाएको चाहिँ एकदमै मुलायम खालको, अलिकति भए पनि साइनिङ आएको जस्तो भयो, नलगाएको चाहिँ फुस्रो भयो। भने पछाडि प्रडक्टहरू त्यति राम्रो छ, यहाँहरूले त्यो लगाउन सक्नुहुन्छ। रातिको समयमा छ जसको धेरै दागहरूले गर्दा चिन्तामा हुनुहुन्छ भने हाम्रा महिला दिदीबहिनी होस् या पुरुष दाजुभाइहरू जति पनि हुनुहुन्छ, यदि त्यो समस्याले पीडित हुनुहुन्छ भने चाहिँ अनि हजुरहरूले रातिको समयमा न्युट्री केयर क्रिममा तपाईँहरूले चाहिँ थोरै चामलको दाना जति टी ट्री क्रिमलाई मिक्स गरेर लगाउनु भयो भने चाहिँ हजुरहरूको त्यो समस्या बिस्तारै हट्दै जान्छ। त्यसले एन्टी एजिङको काम पनि गर्छ। रिङ्कलहरू तपाईँको उमेरहरू भन्दा अगाडि नै फाइन लाइनहरू बसेको छ, रिङ्कलहरू बसेको छ भने त्यसलाई पनि एकदमै ठिक गर्दै लैजान्छ। यो छालाहरूलाई खुम्चिन चाहिँ दिँदैन होइन। अनि बिहानीको समयमा उठ्ने, फेरि फेसवास गर्ने, सेम हाइड्रेटिङ टोनर युज गर्ने। जाडो मौसम छ भने चाहिँ यो मोइस्चराइजिङ क्रिम युज गर्न भयो। तर अब गर्मी मौसम आइरहेको छ होइन, गर्मी मौसममा चाहिँ हामीले मोइस्चराइजिङ क्रिम युज नगर्दा नै राम्रो हुन्छ, किनभने घाम एकदमै चर्को हुन्छ, त्यो घामले चाहिँ हाम्रो त्यो क्रिमलाई डढाल्छ र त्यो चाहिँ हाम्रो यो प्वालको माध्यमबाट, ओपन पोर्सको माध्यमबाट भित्र जान्छ र पछि त्यो एकदमै डार्क होइन, त्यो एकदम कालो बन्दै जाने गर्छ। त्यसैले गर्दा फेरि अक्वा जेल क्रिमलाई चाहिँ लगाउन सकियो, किनभने त्यो दिनमा लगाउने क्रिम हो, तपाईँ हामी सम्पूर्णलाई थाहा भएकै कुरा हो होइन। त्यसैले गर्दा पनि प्रडक्टहरू धेरै राम्रो छ। अनि त्यस्तै गरेर अर्को अझै हाम्रो चाहिँ यहाँ नेपालमा आइसकेको छैन रहेछ, हाम्रो कुवेतमा चाहिँ जस्तो यो गानोजीको पनि निकालिएको छ, गानोजीको टोनर निकालिएको छ, गानोजीको क्लिन्जर छ, गानोजीकै मोइस्चराइजिङ क्रिम छ। त्यो त झन् यति राम्रो छ त्यसको रिजल्ट भनौँ न, म आफैले पनि त्यसको रिजल्ट हेर्दाखेरि चाहिँ एकैछिन आफै अचम्म परेको हो कि पहिलो पटक नै युज गर्दाखेरि त्यसको रिजल्ट यस्तो राम्रो छ। अनि जति पनि यो चाया पोतो भएको म्यामहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई मगाइसके पछाडि उहाँहरूले मलाई फोन गरेर भन्नुभयो, यो चाहिँ अन्त यो मार्केटहरूमा पाउँछ कि पाउँदैन, हजुर नभएपछि के गर्ने भन्दाखेरि मैले म यहाँ नभए पनि नेपालमै भए पनि मेरो वाट्सएप नम्बर यही नै रहन्छ, हजुरहरूलाई आवश्यक परे मलाई कल गर्नुहोस्, म डेलिभरी गराउँछु भनेर भने उहाँहरूले के भन्नुभयो भने साँच्चै तपाईँले भने जस्तै काम गर्दो रहेछ, फेसमा भर्खरै दागहरू त पुरै हटिसकेको त छैन, तर फेसमा चाहिँ टलक चाहिँ आउन लागेको छ, हाँस्दाखेरि चाहिँ फेसमा हाम्रो गालाहरू चाहिँ टल्किन्छ भनेर भन्नुभयो। त्यो सुनिसक्दा त हामीले खोजेकै त्यही हो, हामीलाई चाहिएकै प्रडक्टको रिजल्ट हो, त्यो सुन्दाखेरि एकदमै आनन्द आउने होइन। अनि त्यस पछाडि ल ठिकै छ भन्यो, तर हाम्रो यहाँ अझै आइसकेको चाहिँ रहेन रहेछ जस्तो लाग्यो मलाई पनि। म आज पनि यसो हेरेँ अफिसमा, हाम्रो एलोभेराको चाहिँ सबै नै छ। अनि मैले चाहिँ यही प्रडक्टहरूलाई चाहिँ कम्बो सेट बनाएर भन्न लागेँ है। कम्बो सेट बनाइसके पछाडि 6वटा प्रडक्ट पर्छ, तपाईँहरूले नाइटमा युज गर्ने पनि छ र डेमा युज गर्ने पनि छ भनेर हजुरहरूले यसरी बुझाइदिनु भयो भने जति महिला दिदी बहिनीहरू पार्लरमा गएर पैसा खनाउनुहुन्छ नि, त्यो पैसा उहाँहरूले यता आएर खर्च गर्नुहुन्छ र पछि हाम्रो उहाँहरू नै ग्राहक बन्नुहुन्छ होइन। उहाँहरूले फेरि यही कुरा अन्य दिदी बहिनीहरूलाई फैलाउँदै जानुहुन्छ, उहाँहरूको आफ्नै आफैको पनि बिजनेस हुँदै जान्छ। यही कुरा चाहिँ जानकारी गराउन चाहे। प्रडक्टहरू चाहिँ हरेक प्रडक्ट एकदमै राम्रा छन्। त्यस्तै गरेर मसरुम पाउडर होइन, मसरुम पाउडर अब गानोधर्माको धुलो जुनले हाम्रो सुगर, प्रेसर, त्यस्तै गरेर कोलेस्ट्रोल भएको व्यक्तिहरूलाई चाहिँ एकदमै राम्रो रिजल्ट दिन्छ। र मैले चाहिँ हाम्रो एकजना फ्रान्सको म्याम आउनुभएको थियो, जसको आफ्नै सलुन थियो कुवेतमा। उहाँ बाटोमा हिँड्दै गरेको मान्छेलाई उहाँ त्यहाँ कुवेतको अफिसमा आउनुभयो, बोलाइसके पछाडि एक्सक्युज मी म्याम भनेको आउनुभयो। आइसके पछाडि के हो लाग्नुभयो, अनि यहाँ चाहिँ फुड सप्लिमेन्टहरू पाउँछ भने मैले यसो तलदेखि माथिसम्म उहाँलाई हेरेँ। उहाँलाई हेरिसके अलिकति हामीले मान्छे अनुसारको पनि कुरा गरिदियौँ भने कोही मान्छेले चाहिँ फ्याट्ट लिगिहाल्नु पनि रहेछ। उहाँ म्याम हेर्दा पनि अलिक स्मार्ट टाइपकै हुनुहुन्थ्यो। अनि उहाँलाई मैले भने तपाईँले एन्टी एजिङको प्रडक्टहरू युज गर्न सक्नुहुन्छ म्याम भनेको। उहाँले के भन्नुभयो भने मैले एन्टी एजिङको प्रडक्ट युज गर्नुपर्छ र मेरो फेसमा रिङ्कलहरू छ र म हेर्दा कस्तो देखिन्छु भन्नुभयो। हेर्दा त एकदमै स्मार्ट देखिनुहुन्छ, एकदम राम्री हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, तर अलिकति चाहिँ रिङ्कलको समस्या देखिएछ म्याम भनेर भनिसके पछाडि अनि के छ त यहाँ, त्यसो भए त्यो रिङ्कललाई त कम गर्नु पर्यो, म चाहिँ बुढी देखिन चाहन्न भन्नुभयो उहाँले पनि। के छ यहाँ एन्टी एजिङको काम गर्ने भन्नुभयो। मैले उहाँलाई सिधै मसरुम पाउडरको लागि सल्लाह दिएँ। अनि उहाँले के भन्नुभयो भने म हेर्दा कति वर्षको जस्तो देखिन्छु भन्नुभयो लिनभन्दा अगाडि। मैले यस्तै 40देखि 45 वर्षभित्रमा पर्नुहुन्छ होला भन्दा बित्तिकै ओहो म त बुढी भएछु त्यसो भए भनेर मलाई यो रिङ्कल हट्छ भने मैले यो प्रडक्ट प्रयोग गर्छु, तर म बुढी हुन चाहन्न भनेर टुथपेस्ट मात्रै लिनुभएको म्यामले त्यस पछाडि उहाँले फेसवास पनि लिनुभयो अनि मसरुम पाउडर पनि लिएर जानुभयो। उहाँले के भन्नुभयो भने यसले यदि काम गर्यो भने मेरो पार्लरमा लगेर मैले यही नै राख्नेछु भनेर पनि भन्नुभयो होइन। भनिसके पछाडि हामीसँग हरेक समस्याको लागि चाहिँ ठिक गर्ने प्रडक्टहरू छन् जुन हामीले डराउनु पर्दैन। यसको जे बेनिफिट छ त्यसको बारेमा यथार्थ भन्यौँ भने भोलि बिहान गाली गलौज भन्ने कुरा हामीले सुन्नु चाहिँ पर्दैन। र घरिघरि त अब धेरै कुरामा पछाडि छु त्यो त मलाई थाहा नै छ, तर पनि मौका समय पाउँदाखेरि मैले पनि जुम मिटिङमा एटेन्ड हुने, डिस्टर्ब नगर, एटेन्ड हुने र सिक्ने अनि आफ्नो जो मेरो लिडर हुनुहुन्छ, मलाई पनि लाग्छ म पनि मेरो लिडर जस्तै बन्न पाए हुन्थ्यो, मैले पनि उहाँले जसरी क्लास दिन सके हुन्थ्यो भनेर। तर ठिकै छ, सिक्ने क्रममै छु, बिस्तारै बिस्तारै यहाँहरू सम्पूर्णको साथ सपोर्ट रह्यो भने सिक्ने पनि छु होइन। र हजुरहरूले जानेको कुरा मलाई सिकाउनुहोस्, मैले जानेको कुरा म मुनिका जति पनि सर म्याडमहरू हुनुहुन्छ मैले पनि उहाँहरूलाई सिकाउने छु। र स्वास्थ्य सँगसँगै साथै यो डिएक्सनले चाहिँ आम्दानी पनि दिएको छ र एक किसिमको आफ्नो भनौँ न म चाहिँ एउटा बिजनेस वुमन हो भनेर आफ्नो पहिचान दिने काम पनि यसले मलाई प्रदान गरेको छ। एकदमै खुसी लाग्छ। र जतिजना चाहिँ लगानी गर्न नसकेर बस्नुभएको छ, जसमा ट्यालेन्ट छ, जसले ममा केही गर्ने खुबी छ, मैले पाएँ त म गर्थेँ नि भन्नेहरूका लागि चाहिँ यो धेरै ठुलो अवसर हो, धेरै राम्रो प्लेटफर्म हो। त्यसैले यसलाई चाहिँ कसैले पनि मजाकमा नलिनुहोस्। मैले भन्दा उहाँले छिटो प्रगति गर्नुभयो, मैले सकिनँ, बोल्नेले मात्रै सक्दो रहेछ, त्यो चाहिँ कसैले पनि नसोच्नुहोस्। तपाईँ हाम्रो सोचाइ सकारात्मक हुनु पर्यो पहिला है। तपाईँ हामी आफू सकारात्मक भयो, हाम्रो सोच सकारात्मक भयो भने ढिलो किन नहोस्, सफल चाहिँ हामी एक दिन भइन्छ। हजुरहरूले हामीले अहिले नै हार मान्यौँ भने चाहिँ त्यो कहिले पनि सफल भइँदैन। र अर्को कुरा के लाग्छ भने मैले देखेको कुरा कतिपयले चाहिँ धेरै बोल्ने होइन, जस्तो यो गरिन्छ त्यो गरिन्छ गर्नुपर्छ भन्ने, अनि पछाडि चाहिँ होइन सकिन्न क्यारे भनिदिइसके पछाडि नयाँले के सिक्ने त? म आफैले पनि सुनेको कुरा, जो हामीभन्दा अगाडि जोडिनु भएको छ उहाँहरूले नयाँ व्यक्तिहरूलाई लगिसके पछाडि उहाँको अगाडि चाहिँ ए यत्रो वर्ष भयो खै केही 4 र 5वटा हजार भन्दा पनि देखिएको छैन भनिसके पछाडि नयाँले के सिक्नुहुन्छ त? यत्रो वर्षसम्म गरेको मान्छेले त 4वटा हजारदेखि कमाएको छैन भन्नुहुन्छ। यत्रो पैसा हामीले पैसा फ्याँकेर पिभी गर्ने हो होइन, स्वास्थ्य कसैको परिवर्तन गर्ने हो, तर आफूले पनि त इन्कमको लागि त लगानी अलिकति त गरिएको छ। भले हामीले चाहिँ आफ्नो स्वास्थ्य समस्याको लागि लिगिएको छ, तर पनि त्योभन्दा बित्तिकै जो मान्छे एकदमै उत्साहले गएको हुन्छ त्यो मान्छे अलिकति खुम्चिन्छ के, उसले सोच्छ के मैले कतै गल्ती पो गरेँ कि भन्ने चाहिँ हुन्छ। त्यसैले त्यस्तो खालको कुरा कसैले पनि नगरिदिनु होला होइन। यहाँमा हजुरहरूलाई त भन्न खोजेको होइन, जसको मुखबाट मैले सुने उहाँहरूको लागि। र म आफै पनि त्यति बेला चाहिँ नयाँ थिएँ कि, म आफैले पनि सुनेको कुरा म आफैले पनि सोचेको, अनि मैले मेरो स्पोन्सरसँग चाहिँ कुरा गरिहालेँ। यो बानी चाहिँ तपाईँ हामी सबैले बसाल्नुपर्छ। अझै पनि यदि खुट्टा तान्ने नचाहिने कुराहरू सुनाउनुहुन्छ तपाईँ हामीलाई कतै होइन म छोडौँ कि क्यारे, मैले गर्न सक्दिनँ क्यारे भन्ने हुँदा बित्तिकै जब हामी आफै आफैमा डिमोटिभेट भइन्छ भने हामीले अरू केही गर्ने होइन कि सिधै हाम्रो स्पोन्सरसँग कुरा गर्ने हो। मैले त्यही नै गर्छु। म अलिकति डिमोटिभेट हुन्छु जस्तो लाग्दा बित्तिकै म स्पोन्सरसँग मेरो जो सर हुनुहुन्छ आदरणीय लिडर मिस्टर एसडी चोकलाल भुर्तेल सर, उहाँसँग कुरा गर्छु। त्यस पछाडि के हो कसो हो उहाँले एकदमै मजाले सिकाउनुहुन्छ। अनि ए यस्तो हो रहेछ है, म आत्तिएको रहेछु भन्ने मलाई लाग्छ। उहाँले भन्ने गर्नुहुन्थ्यो कि जुम मिटिङ स्पोन्सर भनेको चाहिँ चार्जर जस्तै हो, हजुरहरू भनेको चाहिँ एउटा मोबाइल हो। तपाईँहरूमा जब चार्ज सकिन्छ हजुरहरू हामीसँग आएर जोडिएपछि तपाईँहरूमा चार्ज फुल हुन्छ। त्यसैले आफ्नो स्पोन्सरसँग कुरा गर्ने गर्नुहोस्, जुम मिटिङ एटेन्ड गर्ने गर्नुहोस् भनेर चाहिँ भन्ने गर्नुहुन्छ। त्यो कुरा मलाई अझै पनि छ। र यस्तै हरेक सरहरूका धेरै राम्रा राम्रा कुराहरू सिक्न पाइन्छ होइन। हरेक प्रत्येक लिडरहरूबाट एउटा एउटा नयाँ कुराहरू सिकिराखिएको हुन्छ। मैले पनि सिक्दैछु, सिकिरहेको छु। अब यहाँ नेपालमा आएर पनि अब हाम्रो ट्रिपल डायमन्ड हुनुहुन्थ्यो होइन, नवराज सर, नवराज थर चाहिँ के थियो, नवराज बन्जाडे कि के थियो, माफ गर्नु होला, थर चाहिँ मलाई याद भएन। त्यस्तै गरेर डबल डायमन्ड सर हुनुहुन्थ्यो, उहाँ प्रेम सरसँग भेट भयो, यसरी चिन्ने मौकाहरू पाइयो। बिस्तारै बिस्तारै डिएक्सनले चिनाएको छ त। अब यत्तिकै घरमा मोबाइल चलाएर बस्थे, यत्तिकै आफूले ए म जान्न त्यहाँ, म सक्दिनँ, म गर्दिनँ भनेको भए न मलाई आज मनिषा शर्मा होइन, न क्युएसए भनेर कसैले चिन्नुहुन्थ्यो, न मेरो पहिचान हुन्थ्यो, केही पनि हुँदैन थियो। जिन्दगी मोबाइल चलाएरै जान्थ्यो, यत्तिकै अर्काको कुरा काटेरै जान्थ्यो। एक त छोरी मान्छेको रुद्रघन्टी हुँदैन, कुरौटे हुन्छ भन्छ। म पनि त्यही कुरौटे रुद्रघन्टी नभएकी छोरी मान्छेमा पर्थेँ। तर मलाई आज यो प्लेटफर्मले गर्दा एउटा राम्रो पहिचान दिएको छ, एउटा बिजनेस गर्ने मेरो साथी बिजनेस पार्टनरहरू भइसक्नु भएको छ होइन। म यहाँ नेपालमा भए पनि आशा गर्छु उहाँहरूले कुवेतमा राम्रो बिजनेस गर्नुहुनेछ, अगाडि बढ्नुहुनेछ। जति धन्यवाद दिए पनि एकदमै कमै पर्छ मेरो स्पोन्सरलाई चाहिँ होइन। र त्यस्तै गरेर हाम्रो दातुक डाक्टर लिम सियोजिनलाई, उहाँले यदि यो सिस्टम सोचेर बनाउनु हुँदैन थियो भने त तपाईँ हामी आज कहाँ कहाँ भइन्थ्यो थाहा पनि हुँदैन थियो। तर गर्नेहरूको लागि चाहिँ छ, डिएक्सएनमा छैन मैले भन्दिनँ, किनभने म क्युएसए भएको मान्छेले पनि म लाइभ बसेर कुवेत जस्तो ठाउँमा होइन, कुवेत जस्तो ठाउँमा मैले महिनाको 43,000सम्म बोनस लिएकी छु भने पछाडि किन छैन त? गर्नेहरूका लागि छ। र मैले यो तपाईँहरूसँग झुटो बोलेको पनि होइन, मैले 43,000 क्यास बुझेकी छु, एक महिनाको बोनस मात्रै, एक महिनाको बोनस 43,000 मैले बुझेकी छु। र त्यहाँको सरहरूले मेरो बोनस आएको दिन हेरेर तपाईँले त डायमन्डहरूभन्दा माथिको मान्छेको पनि बोनस खानुभयो म्याडम, साह्रै राम्रो तपाईँको कोसिस छ, यस्तै गरेर अगाडि बढ्नुहोस् भनेर भन्नुभएको। उहाँहरूलाई पनि विश्वास नलागेर उहाँहरूले मेरो आएको बोनस लिस्ट हेर्नुभएको थियो होइन। भनेपछि गर्नेहरूका लागि किन छैन? छ। म अहिले नेपाल आएँ, म नेपाल आइसके पछाडि पनि 16,000 मेरो बोनस आएको छ होइन। तर मैले त्यहाँ चाहिँ उहाँहरूलाई खिलाएँ, उहाँहरूलाई खिलाउँदै गर्दा मैले पिभी पनि त्यो टाइममा त अरू कसैले मैले अहिले कार्ड बनाउँदिनँ, मलाई तपाईँको आफ्नो कार्ड छ भने त्यहाँबाट पठाइदिनुहोस् भन्नुभयो। मैले उहाँहरूलाई मेरो कार्डबाट पठाइदिएँ। त्यो महिनाको पिभी त मलाई त्यहीँबाट नै कभर भयो। न पिभी गर्नको लागि आफ्नो लगानी गयो, न मैले केही खर्च गर्नु पर्यो, मात्रै आफ्नो बोली दिएर होइन। तर आफ्नो बोलीमा विश्वास चाहिँ हुनु पर्यो र हामी डराउनु पर्दै पर्दैन कि, किनभने प्रडक्ट त्यति राम्रो छ। एकजना म्यामले मेरो नसा चुटिएर टाउकैबाट बाहिर आउला जस्तो भएको छ, मलाई साउनीले घर जान पनि दिएन म्याम, मैले के गर्ने होला, म मर्ने भएँ कुवेतमै, मलाई बचाए पनि बचाउनु, नत्र मिल्छ भने म चाहिँ घरबाट बाहिर आउन मिल्दैन, मलाई बिख किनेर भए पनि डेलिभरी गराइदिनु भन्ने फोन पनि आएको हो। म लाइभमा बस्दा लाइभमै यसरी बोल्नु भएको थियो उहाँ म्याम चाहिँ। त्यस पछाडि मैले यसरी बिख खाएर मर्ने कुरा त नगर्नुहोस्, प्रडक्टलाई प्रयोग गर्नुहोस्, नआत्तिनुहोस्, ठिक हुन्छ, तपाईँले कम्तीमा पनि 6 महिना चाहिँ कन्टिन्यू गर्नुहोस्, आत्तिन चाहिँ हुँदैन, यसले ठिक गर्छ भनेर पठाएको जुन मसरुम पाउडर, मरन्जी जुस र स्पाइरुलिना पाउडर पठाइदिएको थिएँ। उहाँले त्यो खाँदै गर्दा जम्मा एक महिनामा चाहिँ म्याम मलाई ठिक भयो, मलाई प्रडक्ट अब नपठाइदिनुहोस् है भनेर फोन आयो। कस्तो खुसी लाग्छ यस्तो सुन्न पाउँदा। भने पछाडि उहाँलाई मैले 6 महिनाको समय चाहिँ तपाईँले कन्टिन्यू गर्नुहोस् है, अलिकति चेन्ज खोज्नुहुन्छ भने भनेर त्यसरी भन्दै गर्दा मात्रै एक महिनामा उहाँलाई भनेको जस्तो रिजल्ट आयो। भने पछाडि त कस्तो राम्रो प्लेटफर्ममा छौँ, कति राम्रो प्रडक्टहरू हामीसँग छ होइन। एकदमै एकदमै प्राउड फिल चाहिँ हुन्छ है। त्यसैले यदि कोही नयाँ हुनुहुन्छ भने नहिचकिचाउनु होला, नडराउनु होला, ए यहाँ आएर त बोल्नु पर्दो रहेछ, मैले जान्दिनँ, जानेको हामी कोही पनि छैनौँ होइन। सिक्दा सिक्दै सबैजनाले सिक्ने हो, हामीभन्दा माथिकोले सिकाउनुहुन्छ, हामीले सिक्ने हो, र जो नयाँ हुनुहुन्छ उहाँहरूलाई हामीले आफूले जानेको सिकाउने हो, तर जे यथार्थ छ त्यो सिकाउने हो होइन। प्रडक्ट भित्र चाहिँ हुँदै नभएका कुराको गुणगान गाउन लाग्यौँ भने त्यहीँबाट सिस्टम बिग्रिन सुरु हुन्छ। जुन सिस्टम बनेको छ त्यसैलाई फलो गर्ने हो, त्यसैको बारेमा सम्झाउने बुझाउने हो होइन। वाहियात हावादारी कुराहरू चाहिँ गर्नु भएन, किनभने भोलि बिहान झुटा कुराहरू फैलाइयो भने भोलि बिहान आफैमाथि औलाहरू उठ्न थाल्छ। त्यसैले आफू सकारात्मक रहने, आफू सँगसँगै अरूको पनि स्वास्थ्यमा सुधार आओस्, राम्रो होस् भन्ने हेतु राख्ने हो हामीले चाहिँ। हाम्रो यो डिएक्सएनको मेन भनौँ न एउटा सोच भनेकै स्वतन्त्रता, पहिलो त स्वास्थ्य, आम्दानी, स्वतन्त्रता। स्वस्थ रह्यो र आम्दानी भयो भने स्वतन्त्रता हामी यसै पनि भइन्छ होइन। त्यसैले पनि अहिले सबैलाई स्वास्थ्य चाहिएको छ। स्वास्थ्यको लागि चाहिँ यहाँ धेरै राम्रा प्रडक्टहरू छन्। धेरैले भन्नुहुन्छ तपाईँ हस्पिटलको डक्टर हो र किन यस्तो भन्नुहुन्छ भन्नुहुन्छ। हस्पिटलको डक्टर त होइन, तर डक्टरले दिएको औषधिले भन्दा राम्रो काम गर्ने प्रडक्ट हामीसँग छ नि त, औषधीय गुण भएको प्रडक्ट त फुड सप्लिमेन्ट त हो नि त भनेर यसरी कुरा गरिसके पछाडि चाहिँ ल ठिक छ धन्यवाद भन्ने पनि हुनुहुन्छ। कतिजना आउनुहुन्छ जो बिचमा काम गर्दा गर्दै छोड्नुहुन्छ, त्यस्ता मान्छेले चाहिँ लाइभमा आएर एकदमै डिस्टर्ब गर्ने काम पनि गर्नुहुन्छ है। तर त्यस्तो चाहिँ एकदमै गलत हो। कतिजनाले फोन गर्नुहुन्छ, तपाईँको एसडी को भन्नुभयो गरे, तपाईँको स्पोन्सर उहाँले तपाईँलाई के के सिकाउनु भयो, मार्केटिङ प्लानिङको बारेमा सिकाउनु भयो कि भएन भनेर सोध्नुहुन्छ कि। तर त्यो त राम्रो कुरा होइन नि त।
मेरो स्पोन्सरले के सिकाउनु भएको छ भन्ने कुरा त मलाई थाहा छ नि त, त्यो भोलि मेरो कामको रिजल्टले दिने हो नि त। मैले यसरी एकैछिन बोल्दै गर्दा एकैछिन बोलीको भरमा मैले आकाशको तारा झार्ने त होइन नि त। म यहीँ जमिनमै रहेर होइन, मैले आफ्नो कामले, मेरो कामको प्रगतिले मैले मेरो स्पोन्सरलाई मेरो उहाँ हो भन्दाखेरि त मेरो स्पोन्सरले पनि आफूलाई ओहो राम्रो मान्छेलाई मैले डिएक्सन चिनाएछु भन्ने गर्व होस् न, त्यो चाहिँ म चाहन्छु होइन। जसले मेरो स्पोन्सरले भन्ने गर्नुहुन्थ्यो, बहिनीले डिएक्सन गर्नु भएन भने मैले पनि डिएक्सन छोड्छु, किनभने यस्तो राम्रो व्यक्तिलाई मैले डिएक्सन चिनाउन सकिनँ भने म चाहिँ फेल हो भन्ने गर्नुहुन्थ्यो कि। अनि कतिपय कुराहरू स्पोन्सरको बोलीबाट पनि मैले चाहिँ गर्नुपर्छ है, म माथि यति विश्वास छ उहाँको, मैले यो काम गर्नुपर्छ भन्ने लाग्दो रहेछ। मलाई साँच्चै भन्नुपर्दा उहाँको त्यो बोलीले गर्दा पनि मलाई यो काम अझ रोज्नलाई मन लागेको, किनभने त्यत्रो माहौलको बिचमा उहाँले भनिदिनु भयो कि यो बहिनीले, ऊ चाहिँ मेरो बहिनी नै हो, यो बहिनीले डिएक्सन गर्नु भएन भने म लेखेर दिन्छु, मैले पनि डिएक्सन छोड्छु भनिसके पछाडि त ओहो, अब त्यति बेला त मलाई थाहा थिएन यो स्टार एजेन्ट के हो, स्टार रुबी के हो, स्टार डायमन्ड भनेको के हो होइन, एसएसडी भनेको के हो, इएसडी भनेको के हो, मलाई केही पनि थाहा थिएन। अब यो के अचम्मको भन्छ, स्कुलमा त अब सर म्याडम हेडमास्टर नि यस्तै सुनिन्थ्यो, यो चाहिँ के रहेछ यहाँ भन्ने चाहिँ मलाई लाग्थ्यो। तर त्यत्रो माहौलको बिचमा उहाँले फ्याट्ट त्यो भनिदिनु भयो, त्यस पछाडि मेरो मनमा लाग्यो ल ममा पक्कै पनि केही देखेरै होला, यो मान्छे अगाडि बढ्नुपर्छ भन्ने लागेरै होला, यत्रो माहौलको बिचमा भन्नुभएको छ, मैले उहाँको चाहिँ नाक काट्ने काम गर्नु हुँदैन, मैले उहाँकै लागि भए पनि अब डिएक्सनमा चाहिँ आउनुपर्छ, आफूले जति सक्छु त्यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई मनमा लागेको। त्यस पछाडि जब अझ बुझ्दै गएँ, तर पनि 6-7 महिना चाहिँ म जान खासै खोज्दिनँ, जाने र आउने हजुर हजुर भन्ने गरेकी थिएँ। तर जब भित्री मनले यसलाई अँगाले, यसलाई भित्री मनले बुझेको 3 महिनामा चाहिँ मैले यो क्युएस, यो स्टार एजेन्ट पद चाहिँ एचिभ गरेको हो। भनेपछि मनमा लागियो भने, लागेर गर्ने हो भने असफल होइन सफल नै भइदो रहेछ, ढिलो चाँडोको कुरा हो होइन। र मलाई आत्तिनु पनि छैन, मात्तिनु पनि छैन, बिस्तारै बिस्तारै ज्ञानले भरिएर जति पनि स्वस्थको लागि बिचरा पीडित भएर बस्नुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तनाव हुनुहुन्छ, जसलाई डिएक्सनको प्रोडक्टको बारेमा राम्ररी थाहा छैन र कसैले चाहिँ जुन बुझाउनु पर्ने कुरा हो त्यो नबुझाएर यहाँ चाहिँ तपाईँले खानुभयो भने पैसा आउँछ पछि त्यही हो भनेर मात्रै पनि छोडिदिनु भएको रहेछ। हो त्यसरी कुराहरू गरिदिनु भयो भने सिस्टम चाहिँ बिग्रिने रहेछ, अलिकति गाह्रो चाहिँ हुन्छ, नहुने होइन। तर उहाँहरूलाई चाहिँ हामी आफै बसेर अथवा प्रोग्रामहरू हुन्छ हाम्रो, त्यहाँ लिएर आएर सम्झाइयो, क्लासमा एटेन्ड गराइयो भने पक्कै पनि उहाँहरूले फेरि अलिकति ल ठिकै छ नि त, टुथपेस्टैबाट भए पनि प्रयोग गरौँ भन्नेसम्मको चाहिँ उहाँहरूलाई आउँछ। र त्यही टुथपेस्ट नै मात्रै प्रयोग गर्नुभयो भने पनि उहाँको केही न केही समस्या त ठिक हुन्छ। जस्तो हाम्रो दाँतहरूसँग सम्बन्धित किरा लागेको अहिले धेरै मान्छेमा चाहिँ हर्साको समस्याहरू हुन्छ, दाँतहरू गिजाहरू पाक्ने सुनिने, त्यसैबाट अब भनौँ न सासहरू गनाउने समस्या, त्यही एउटा लगेको टुथपेस्टले हाम्रो टन्सिलको समस्यालाई पनि ठिक गर्ने भयो। पेटमा ग्यास भरिएको बेलामा त्यही तातो पानीमा घोलेर खाइदिँदा त्यसलाई ठिक गर्ने भयो। हातहरू कतै काटिहाल्यो, खुट्टा काट्यो, ब्लड रोकिएको छैन, त्यो ठाउँमा टुथपेस्ट लगाइदिँदै गर्दा त्यसलाई ठिक गर्ने भयो। र यतिसम्म कि हामीलाई सरहरूले आफैहरूले लिएको उदाहरण भन्नुभएको थियो, यदि पोइजन खाएको व्यक्ति हुनुहुन्छ भने यो टुथपेस्ट उहाँलाई कति पानी खिलाउने हो त्यति मात्रामा पानी लिएर 2 चम्चा चाहिँ मजाले ठुलो चम्चाको 2 चम्चा टुथपेस्ट त्यसमा घोलेर उहाँलाई खिलाइदिने भने त्यसले बान्ता पनि गराउने रहेछ, बमिट पनि गराउने रहेछ र उहाँलाई चाहिँ हस्पिटलसम्म पुर्याएर उहाँको स्वास्थ्य होइन उहाँलाई बचाउन चाहिँ सकिन्छ, त्यति राम्रो रहेछ। जो कृषियुक्त भनौँ न कृषि क्षेत्रमा काम गर्ने धेरै अब दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ बाहिरको कीटनाशक युक्त त्यो विषादी प्रयोग गर्न भन्दा यही टुथपेस्टलाई लगेर मजाले पानीमा घोलेर स्प्रे गर्नुभयो भने अर्ग्यानिक पनि खान पाइयो, यसले किराकिरीलाई पनि मार्दो रहेछ है। अनि बरु 5 रुपियाँ महँगो लिएर केही हुँदैन, तर अहिले 5 रुपियाँ महँगो छ, त्यहाँ चाहिँ विषादीयुक्त जस्तो तरकारीहरू पाउँछ भनेपछि मान्छेले स्वस्थ खोजेको छ नि त होइन, स्वास्थ्य हुन खोजिएको छ नि त। मान्छेले बरु 5 रुपियाँ बेसी तिर्छ तर राम्रो अर्ग्यानिक खान पाए हुन्थ्यो भन्नेहरूका लागि पनि एकदमै राम्रो छ है। यिनै नै हुन् कुरा चाहिँ। मलाई यो यति समय छुट्याएर मेरो यो कुराहरू राख्न दिनुभयो, मेरो अनुभव सेयर गर्न दिनुभयो, विशेष गरेर हाम्रो एसआर हाम्रो श्री कोपिला बस्याल म्यामलाई धेरै धेरै धन्यवाद। र यहाँहरू जति पनि यस ग्रुपमा हुनुहुन्छ, यहाँहरू सम्पूर्ण मेरो अग्रज लिडर सर म्यामहरूले यति शान्त धैर्य धारणसँग मेरो कुराहरूलाई सुनिदिनु भयो। आशा गर्छु केही न केही कुराहरू सुनिदिनु भयो होला। र मबाट धेरै कमी कमजोरीहरू भएको हुनसक्छ र सबै कुरा एकैचोटिमा जानेर आइएको पनि हुँदैन, सिक्ने क्रममै छु। मेरा गल्तीहरूलाई चाहिँ औँलाइदिनु भयो, तपाईँले यहाँनिर चाहिँ यो कुरालाई सुधार्नुहोस् है भनेर मलाई सिकाइदिनु भयो भने चाहिँ अझै आभारी हुने थिएँ होइन। मलाई चाहिँ मेरो गल्ती भनिदिनु भयो भने मलाई खुसी लाग्छ कि तपाईँको राम्रो पक्ष यो रहेछ नभनिदिएर तपाईँको चाहिँ यो नराम्रो पक्ष छ है, हजुरले अलिकति सुधार्नु पर्नेछ भनिदिनु भयो भने मलाई एकदमै खुसी लाग्छ, किनभने म सुध्रिने मौका पाउँछु नि त। मलाई मेरो गल्ती के हो, मैले कहाँनिर सुधार्नुपर्छ भनेर अर्को पटक फेरि आउँदाखेरि म अझ सुधारिएर आउन सक्छु होइन। त्यसैले यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहे, ममा के कमी कमजोरी छ, जति पनि कमी कमजोरी छ यहाँहरूले औँलाइदिनु होला, मलाई सच्याउने मौका दिनु होला होइन। र यस ग्रुपमा रहनुहुने सम्पूर्ण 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 आदरणीय जति पनि भर्खरै जोडिनु भएकादेखि लिएर विभिन्न किसिमका पद एचिभ गर्नुहुने अग्रसर लिडर म्यामहरूबाट म पनि बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। हस्, नमस्कार, गुड मर्निङ DXN।